साथीहरूलाई नमस्ते। आज चाहिँ म यहाँ किन यो भिडियो लिएर आउँदैछु भनेदेखि अहिले मलाई लाग्छ, जहाँसम्म लाग्छ हेटौँडाको प्रत्येक चाहिँ बासिन्दाहरूको आँखा पोलिरहेको स्थिति छ। वातावरण तपाईँको चाहिँ यति धेरै तपाईँको यो वायु प्रदूषण भएको छ र यसको मुख्य कारण भनेको चाहिँ जङ्गलमा लागेको आगो लाग्ने, आगजनी, अनि त्यसै गरी विभिन्न ठाउँमा चाहिँ अनावश्यक रूपमा चाहिँ फोहोर मैलाहरूलाई चाहिँ जलाउँदै गर्दाखेरिको चाहिँ आगोको चाहिँ मुस्लो होइन, कतै तपाईँको टायर बालेर चाहिँ मुस्लो फालेको छ, कतै तपाईँको चाहिँ फोहोर डढाएर चाहिँ मुस्लो बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हेटौँडाको जनजीवनको आँखा चाहिँ तपाईँको हेर्न नहुने अवस्था छ। यहाँसम्म कि तपाईँको घरभित्रको चाहिँ घरभित्र बस्दै गर्दाखेरि पनि तपाईँको आँखा पोलिरहेको, टट्याइरहेको अवस्था छ। र सम्पूर्ण चाहिँ समुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि कतै आगो लागेको देखेको छ भनेदेखि यहाँहरूले चाहिँ सुरक्षा अप्नाएर आगो निभाउनको लागि चाहिँ साथ दिनुहोला होइन। जङ्गलतिर तपाईँको चाहिँ विभिन्न किसिमको आगो लागि हुँदै गर्दाखेरि तपाईँको चाहिँ विभिन्न वन समुदायको व्यक्तित्वहरूसँग आफू पनि मिल्ने, एज तपाईँको चाहिँ एउटा चाहिँ देशको नागरिक भएको हिसाबले चाहिँ दमकल पुग्न सक्ने स्थानमा दमकल पुगेर निभाउनलाई मद्दत गर्दछ भनेदेखि दमकल नपुगेको स्थानहरूमा चाहिँ आगोलाई निभाउनको लागि आवश्यक पर्ने, अति आवश्यक पर्ने तपाईँको चाहिँ सामानहरू अथवा इन्स्ट्रुमेन्टहरू लिएर गएर चाहिँ निभाउनको लागि चाहिँ सहजीकरण गरिदिनु हुन र गर्न हुन र यहाँहरूलाई पर्नको लागि चाहिँ सम्पूर्णलाई म चाहिँ आग्रह गर्न चाहन्छु। र हामीले हाम्रो सोसाइटीलाई नै सुरक्षित राख्ने हो, हामीले हाम्रो सोसाइटीलाई नै स्वस्थ राख्ने हो। यो वायु प्रदूषणको कारणले गर्दाखेरि तपाईँ हामी मात्र नभएर सासाना बालबालिका, वृद्ध बा आमा सबैलाई गाह्रो भएको स्थिति छ। यो समयमा हामीहरूले अत्यन्तै आफ्नो स्वास्थ्य पनि ख्याल राख्नुपर्ने हुन्छ भनेदेखि यो वायु प्रदूषण हुनुको मुख्य तपाईँको अहिले हामीले देखेको जङ्गलमा लागिरहेको आगो पनि हामीले देख्न सक्छौँ, जुन दिनको उज्यालोमा नदेखे पनि हामीले रातको अँध्यारोमा तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ आगो लागेको चाहिँ विभिन्न ठाउँबाट देखिरहेका छौँ। र यहाँहरू सबैलाई आगो निभाउनको लागि एकदम जरैदेखि तपाईँको चाहिँ सपोर्ट गरौँ, एकले अर्कोलाई चाहिँ होस्टेमा हैँसे गरौँ र आगो निभाउने काममा चाहिँ आफू सुरक्षित रहेर सुरक्षाको चाहिँ विधि अप्नाएर चाहिँ लागि पर्नु हुनुलाई यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र कुनै पनि वन समुदायमा आबद्ध रहनु व्यक्तिले अथवा आबद्ध नभए पनि चाहिँ सरसपोर्ट गर्न सक्नुहुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै वन जोगाए हामी जोगिन्छौँ। वन समुदाय, वन जङ्गलको विनाशले वातावरणलाई नै अत्यन्तै तपाईँको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने हुँदा हामीले समयमा नै यी कुराहरूबाट चाहिँ पाठ सिकेर ध्यान दिएर आफ्नो प्रकृतिलाई हराभरा र स्वच्छ बनाउनको लागि चाहिँ अग्रसर हुनुपर्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, जय एलआइसी। साथीहरूलाई नमस्ते। आज चाहिँ म यहाँ किन यो भिडियो लिएर आउँदैछु भनेदेखि अहिले मलाई लाग्छ, जहाँसम्म लाग्छ हेटौँडाको प्रत्येक चाहिँ बासिन्दाहरूको आँखा पोलिरहेको स्थिति छ। वातावरण तपाईँको चाहिँ यति धेरै तपाईँको यो वायु प्रदूषण भएको छ र यसको मुख्य कारण भनेको चाहिँ जङ्गलमा लागेको आगो लाग्ने, आगजनी, अनि त्यसै गरी विभिन्न ठाउँमा चाहिँ अनावश्यक रूपमा चाहिँ फोहोर मैलाहरूलाई चाहिँ जलाउँदै गर्दाखेरिको चाहिँ आगोको चाहिँ मुस्लो होइन, कतै तपाईँको टायर बालेर चाहिँ मुस्लो फालेको छ, कतै तपाईँको चाहिँ फोहोर डढाएर चाहिँ मुस्लो बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हेटौँडाको जनजीवनको आँखा चाहिँ तपाईँको हेर्न नहुने अवस्था छ। यहाँसम्म कि तपाईँको घरभित्रको चाहिँ घरभित्र बस्दै गर्दाखेरि पनि तपाईँको आँखा पोलिरहेको, टट्याइरहेको अवस्था छ। र सम्पूर्ण चाहिँ समुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि कतै आगो लागेको देखेको छ भनेदेखि यहाँहरूले चाहिँ सुरक्षा अप्नाएर आगो निभाउनको लागि चाहिँ साथ दिनुहोला होइन। जङ्गलतिर तपाईँको चाहिँ विभिन्न किसिमको आगो लागि हुँदै गर्दाखेरि तपाईँको चाहिँ विभिन्न वन समुदायको व्यक्तित्वहरूसँग आफू पनि मिल्ने, एज तपाईँको चाहिँ एउटा चाहिँ देशको नागरिक भएको हिसाबले चाहिँ दमकल पुग्न सक्ने स्थानमा दमकल पुगेर निभाउनलाई मद्दत गर्दछ भनेदेखि दमकल नपुगेको स्थानहरूमा चाहिँ आगोलाई निभाउनको लागि आवश्यक पर्ने, अति आवश्यक पर्ने तपाईँको चाहिँ सामानहरू अथवा इन्स्ट्रुमेन्टहरू लिएर गएर चाहिँ निभाउनको लागि चाहिँ सहजीकरण गरिदिनु हुन र गर्न हुन र यहाँहरूलाई पर्नको लागि चाहिँ सम्पूर्णलाई म चाहिँ आग्रह गर्न चाहन्छु। र हामीले हाम्रो सोसाइटीलाई नै सुरक्षित राख्ने हो, हामीले हाम्रो सोसाइटीलाई नै स्वस्थ राख्ने हो। यो वायु प्रदूषणको कारणले गर्दाखेरि तपाईँ हामी मात्र नभएर सासाना बालबालिका, वृद्ध बा आमा सबैलाई गाह्रो भएको स्थिति छ। यो समयमा हामीहरूले अत्यन्तै आफ्नो स्वास्थ्य पनि ख्याल राख्नुपर्ने हुन्छ भनेदेखि यो वायु प्रदूषण हुनुको मुख्य तपाईँको अहिले हामीले देखेको जङ्गलमा लागिरहेको आगो पनि हामीले देख्न सक्छौँ, जुन दिनको उज्यालोमा नदेखे पनि हामीले रातको अँध्यारोमा तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ आगो लागेको चाहिँ विभिन्न ठाउँबाट देखिरहेका छौँ।
स्वास्थ्यमा।
र यहाँहरू सबैलाई आगो निभाउनको लागि एकदम जरैदेखि तपाईँको चाहिँ सपोर्ट गरौँ, एकले अर्कोलाई चाहिँ होस्टेमा हैसे गरौँ र आगो निभाउने काममा चाहिँ आफू सुरक्षित रहेर सुरक्षाको चाहिँ विधि अप्नाएर चाहिँ लागि पर्नु हुनुलाई यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र कुनै पनि वन समुदायमा आबद्ध रहनु व्यक्तिले अथवा आबद्ध नभए पनि चाहिँ सरसपोर्ट गर्न सक्नुहुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै वन जोगाए हामी जोगिन्छौँ। वन समुदाय, वन जङ्गलको विनाशले वातावरणलाई नै अत्यन्तै तपाईँको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने हुँदा हामीले समयमा नै यी कुराहरूबाट चाहिँ पाठ सिकेर ध्यान दिएर आफ्नो प्रकृतिलाई हराभरा र स्वच्छ बनाउनको लागि चाहिँ अग्रसर हुनुपर्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, जय एलआइसी।
जय।